बालेन सरकारको स्वर्णिम बजेट। जेनजी विद्रोह पछिको नेपाल, जनताको अपेक्षा। मात्र मेरो लगानीमा।
नमस्कार, यहाँहरूलाई फेरि पनि एकपटक स्वागत छ। हामीले पछिल्लो समय केही एपिसोडदेखि केही व्यक्तित्वहरूसँगको कुराकानी यहाँहरू समक्ष राखिराखेका छौँ। विशेष गरी जेनजी आन्दोलन र त्यस पछाडि भएको निर्वाचन अनि आएको पूर्ण बहुमतको सरकार, पूर्ण बहुमत भन्दै गर्दा झन्डै झन्डै दुई तिहाईको सरकार, र यस बीचमा अहिले नीति तथा कार्यक्रम पनि आयो र बजेट पनि आउँदैछ र हामीले विषयगत रूपमा विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गरिरहेका छौँ। आज बजेट पूर्व हामी कुराकानी गर्दैछौँ लगानीको विषयमा। नेपालमा वैदेशिक लगानीको प्रतिबद्धता धेरै आउँछ, तर त्यो पूर्ण रूपमा आउने क्रम चाहिँ निकै न्यून छ। 30 वर्ष भइसक्यो, तैपनि 1% नाग्न सकिरहेको छैन। यसै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ लगानी बोर्डका पूर्व सिइओ, त्यसै गरी पूर्व ब्याङ्कर राधेश पन्त, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद छ बोलाउनु भएकोमा।
सबैभन्दा पहिले चाहिँ मैले सबैजना गेस्टलाई सोधिरहेको छु, अब पछिल्लो समय चाहिँ एक किसिमको इनर्जेटिक सरकार आयो भन्ने छ र हामीले नचिताएको, नसोचेको, नेपालीहरूले कल्पना नगरेको सरकार अहिले चाहिँ छ।
हजुर,
यो बिचमा सरले कस्तो अनुभूति गरिरहनु भएको छ?
होइन, मेरो अनुभूति चाहिँ नि निकै नै राम्रो छ है। प्रश्न यो सरकारले गर्न खोजिराखेको छ भन्ने चाहिँ नि बुझिन्छ।
ओके।
किनभने अब भनौँ न, अब खालि अब तपाईँको प्रोग्राममा जाने, भाषण गर्ने भन्दा पनि काममै लाग्यो भन्ने पनि थाहा छ र राम्रा कुराहरू पनि सुनि आइराखेका छौँ हामी। सो म चाहिँ होपफुल छु एकदम यो सरकारले। अनि यो ड्रास्टिक चेन्ज गर्नै पर्छ क्या। हामीले चाहिँ के गर्नु मिल्दैन भने अब पहिला हुँदैन थियो, पहिला यस्तो थियो कानुन, पहिला पहिला कुरै छाडिदिउँ, we're starting from ground zero है।
ओके।
त्यसले गर्दाखेरि चेन्जेसहरू चाहिँ ल्याउनुपर्छ। तर चेन्जेसको साथसाथै के भने सर्टन अब भनौँ न तपाईँको ट्रान्सपेरेन्सी, अब यी चेन्जेस ल्याउँदाखेरिको होइन, फेयरनेसहरू, अब सुशासनका कुराहरू, त्यसमा चाहिँ हामीले जोड चाहिँ दिनुपर्छ।
जस्तो पछिल्लो समय नीति कार्यक्रम आइसक्यो, केही प्रतिबद्धताहरू पनि आएका छन्, 100 कामको सूचीहरू पनि सार्वजनिक भएको छ र यो अवस्थामा हेर्दाखेरि पछिल्लो सरकार र अहिलेको सरकारले गरिरहेको गतिविधिहरूमा केही चेन्जेस देखिन्छ?
हेर्नुहोस्, नीति तथा कार्यक्रम चाहिँ नि अब बेसिकली नीति र कार्यक्रम हो है। अब मलाई चाहिँ कस्तो लाग्छ भने धेरै कुराहरू राम्रा छन्।
हजुर।
अब डिजिटाइजेसन गर्ने, एफिसियन्ट हुने भन्ने कुराहरू, अब पूर्वाधारका कुराहरू, पिपिपीका इन्भेस्टर ल्याउने, वान विन्डो ल्याउने भन्ने कुराहरू चाहिँ छ। एकद्वार भनौँ न सर्भिसहरू सेवा दिने भन्ने कुराहरू। तर हामीले फोकस गर्नुपर्ने चाहिँ यी कुराहरूलाई चाहिँ नि हामीले चाहिँ नि एउटा डे टु डे उसमा चाहिँ ल्याउनु पऱ्यो क्या। किनभने अब हामीले सुनि नै आइरहेको छ, 30 वर्ष भइसक्यो कि एकद्वार एउटा वान विन्डो सर्भिस ल्याउने भने, एकद्वार सेवा ल्याउने भने 30 वर्ष भइसक्यो। अनफोर्चुनेटली अब पछाडि उ नगरौँ, कसको कारणले नभए भन्ने कुराहरू नहेरिकन अब चाहिँ जसरी पनि ल्याउनु पऱ्यो क्या। हामी त्यसको निम्ति पनि अब धेरै कुराहरू गर्न सक्छ यो सरकारले जस्तो लाग्छ मलाई।
र हामीले त्यही कुरा जोडिहालौँ कि अब वैदेशिक लगानी खुल्ला भएको हामीले भनिहाल्यौँ अघि नै, 30 वर्ष भइसक्यो र यस बिचमा अहिलेसम्मको तितो सत्य चाहिँ के हो भनेदेखि 1% पनि हामीले अचिभ गर्न नसकिरहेको यथार्थलाई हामीले बिर्सनु हुँदैन। अब यसै बिचमा चाहिँ अब छिमेकी राष्ट्रहरू तुलनात्मक रूपमा उनीहरूको एकदमै राम्रो अट्र्याक्सन देखिन्छ र हाम्रो नेपालमा चाहिँ अब लगानी सम्मेलनहरू पनि नभएका होइनन्, अब यता नियम ऐनहरू संशोधन नभएका पनि होइनन्। अब सर लगानी बोर्डको पूर्व सिइओ पनि भएको हिसाबले किन यो यस्तो हामी न्यून प्रतिशतमा अड्किन पुग्यौँ सर?
यसमा चाहिँ बुझाइ नै फरक छ क्या। बुझाइ कस्तो भइदियो भने यसलाई चाहिँ नि अलिकति राजनीतिकरण गरियो जस्तो लाग्छ मलाई।
ओके।
लगानी भने दुई चारजनाको निम्ति मात्र होइन क्या, लगानी आउने भने चाहिँ नि जनताको निम्ति हो। त्यो लगानी ल्याउँदाखेरि हामीले चाहिँ नि एकदमै भनौँ न सुशासन स्वरूप लगानी ल्याउनु पर्छ। त्यो गऱ्यो भने राम्रा राम्रा कम्पनीहरू आउँछन्, राम्रा राम्रा प्रोजेक्टहरू बन्छन् होइन।
अब लगानी भने के भने प्रोजेक्ट हुनु पर्यो। हामी कहाँ खासमा हामी कामै गर्दैनौँ।
ओके।
अब त्यो लगानी सम्मेलनमा भाषण गर्दैमा, अब भनौँ न मन्त्रीहरू प्रधानमन्त्रीहरूले प्रतिबद्धता दिँदैमा लगानी आउने होइन। लगानीकर्ताले त ऊ त उसको प्रफिटमा हेर्छ नि। अब भनौँ न कि चाहिँ नि ती प्रफिट आउने गरिकन अब भनौँ कार्यान्वयन हुनु पर्यो। एक दुईजना लगानीकर्ता मात्र नेपालमा आएर राम्रो काम भयो र उनीहरूलाई प्रोटेक्ट गर्न सक्यो भने दसौँ बिसौँ सयौँ हजारौँ आउँछन् क्या। त्यसले गर्दाखेरि धेरै गाह्रो पनि छ जस्तो लाग्दैन मलाई।
ओके।
तर दुई तिनवटा कुरा हामीले गर्नै पर्छ। लगानी भन्ने कुरो चाहिँ नि भनौँ न त्यसको निम्ति हामीले सर्वप्रथम त पोलिटिकल लेभलमा पनि उहाँहरूलाई एजुकेट गराउनु पर्यो। के हो त लगानी भने, लगानीकर्ताले के खोज्छ? अब लगानीकर्ताले खोजेकै कुरा नसुन्ने, खालि हामीलाई के चाहियो भन्न थाल्यो भने नि लगानी आउँदैन है।
एक।
दोस्रो कुरा जनतामा पनि के हुनु पर्यो भने सरकारको फोकस हुनुपर्ने हो मलाई लाग्छ धेरै चाहिँ नि अब भनौँ न शिक्षा स्वास्थ्यहरूमा हो र गभर्नेन्समा हो क्या, गभर्नेन्समा हो। यो प्रोजेक्टहरू आउने भनेको यो प्रोजेक्ट म्यानेजमेन्ट युनिटहरू खडा गर्ने, राम्रो भएको छ कि छैन, लगानीकर्तासँग चाहिँ कुरा गर्न सक्ने एउटा अनुभवहरू ल्याउने क्या, एउटा बसाल्ने त्यस्ता खालको कुराहरू होइन। र तेस्रो चाहिँ के लाग्छ भने सहजीकरण गरिदिने। सरकारले जबसम्म यो लगानीकर्ताहरूसँग हातमालो गर्दैन भने त्यो लगानी चाहिँ नि आउँदैन। अब त्यसको निम्ति चाहिँ नि लगानी बोर्ड खडा भयो हेर्नुहोस्।
हो, पक्का।
सुरुमा लगानी बोर्ड खडा त के भने एक द्वार नीति ल्याउने हामीले भनेका थियौँ, एकदम एनर्जी पनि थियो, हामीले चाहिँ ल गरौँ भनेर अब दुई चारवटा काम पनि भएको थियो बेलामा होइन। त्यसपछि समस्या के भइदियो भने अब यसलाई चाहिँ अलिकति राजनीतिकरण, लाइसेन्स बाँड्नेतिर गयो। लगानी बोर्डले लाइसेन्स बाँड्ने नै होइन, लगानी बोर्डले त प्रोजेक्टहरू बनाउने हो, लगानी बोर्डले लगानी ल्याउने हो। मन्त्रालयसँग बसेर त्यो लगानी भनौँ कार्यान्वयन गरेर एउटा फाइनेन्सियल क्लोज आर्थिक उमासम्म लग्ने हो, त्यसपछि मन्त्रालयहरूले लग्ने हो। त्यसको सट्टा अब खाली गएर चाहिँ नि अब फलानु प्रोजेक्ट फलानुलाई दिने, ढिस्कानु भन्ने कुराहरू भए त्यसले समस्या ल्याएको हो हेर्नुहोस् है।
ओके।
र त्यसमा पनि म मेरो एक्सपिरियन्स चाहिँ के छ भने अहिले मैले भन्नुपर्दाखेरि चाहिँ के छ भने लगानी बोर्डलाई जुन हिसाबमा ल्याइयो त्यो हिसाबमा भएन। र अहिले पनि हामी सुनिरहेछौँ नि कुनै एउटा हाई लेभल बोर्ड ल्याउने जसमा चाहिँ 5 देखि 10वटा प्रोजेक्टहरू त्यो चाहिँ नि यो मुलुकको स्वरूप नै फेर्ने प्रोजेक्टहरू फास्ट ट्र्याकमा गर्ने क्या।
ओके। ओके।
इनिसियली लगानी बोर्ड नै त्यही थियो जस्तो लाग्छ मलाई, तर लगानी बाहिरबाट पनि ल्याउनु पर्ने यो चाहिँ नि अब गभर्मेन्टले पनि गर्न सक्ला। यो बोर्ड केही गरी ल्याउने हो भने चाहिँ नि लगानी बोर्डमा के अरे लगानी बोर्डको चाहिँ नि मलाई के लाग्छ भने यो सर्वप्रथम त यो अर्थ मन्त्रालयलाई हामीले अर्थ तथा लगानी मन्त्रालय भन्नु पर्यो। लगानीका सबै काम, किनभने भोलिको दिनमा गएर अब भनौँ न अब भिजिएफ भन्छ, यी सबै कुराहरू अर्थ मन्त्रालयमा अड्किने हो क्या। र अर्थ मन्त्रालयले अलिकति अर्थ मन्त्रालय अरू अरू मन्त्रालय हेरिकन कोअर्डिनेट गर्ने एउटा क्षमता पनि धेरै नै छ अर्थ मन्त्रालय। Everything has to go through अर्थ मन्त्रालय। त्यसले गर्दाखेरि यो इन्भेस्टमेन्ट जुन छ त्यसलाई चाहिँ अलिकति फोकसै गर्ने हो भने चाहिँ नि मन्त्रालयमा ल्याइकन चाहिँ नि भनौँ न त्यहाँबाट चाहिँ नि अब एउटा लगानी बोर्डलाई चाहिँ नि भनौँ न यो PPP, centre of excellence, because हामी पिपिपी भन्छौँ है, सार्वजनिक निजी साझेदारी भन्छौँ।
हो हो हो।
What is it, के हो त? अब त्यसको क्यापासिटी बढाउनु पऱ्यो नि, ट्रान्ज्याक्सनहरू कसरी हुन्छ, कसरी यो भनौँ न सरकारलाई यो मुलुकलाई चाहिँ राम्रो डिल गर्ने, बेसिकली त्यही त हो नि। जोखिमहरू कुन कुन सरकारले लिने, कुन कुन के अरे निजी क्षेत्रले दिने, त्यस्ता खालको कुरा अघि पनि मैले भने हातेमालो हो। It has to be win win के। अब त्यो गर्नलाई चाहिँ नि मलाई जहाँसम्म लाग्छ बरु त्यसलाई एक्सप्यान्ड गरेर यतापट्टि ठुल्ठुलो प्रोजेक्टहरू हुन्छन् होइन, त्यो चाहिँ त्यो अर्को जुन हाई लेभल समिति ल्याउने भनेको छ, अब त्यो कानुनबाट आउला के गर्ला, अब त्यो भयो। अर्को चाहिँ यताबाट चाहिँ नि भनौँ न अब मार्केटिङ गर्ने, त्यो प्रोजेक्टहरूलाई बाहिर नेपाल बाहिर लगेर ल आउनुहोस् नेपालमा आउनुहोस् भन्ने, ती सबै कुरा गर्न चाहिँ नि एउटा भनौँ न I think that could be एउटा अप्सन है।
तर अर्को म एउटा के भन्छु भने हामीले आजसम्म नेपालमा चाहिँ प्रोजेक्ट हेर्दाखेरि हामी बुढी गण्डकी भन्छौँ क्या।
हो।
बुढी गण्डकी बाहेक नि त्यहाँ चाहिँ नि बुढी गण्डकी आउने हो भने, गर्ने हो भने त्यहाँ तपाईँको कुनै न कुनै कृषिको प्रोजेक्ट हुनसक्छ, ठुलो प्रोजेक्ट, कुनै न कुनै पर्यटनका प्रोजेक्टहरू हुन सक्छन् त्यहाँ, कुनै न कुनै इन्डस्ट्रीका प्रोजेक्टहरू हुन सक्छन्, किनभने अब इलेक्ट्रिसिटी पनि आउँछ, त्यस्तो खालको नि इन्टिग्रेटेड, तपाईँको इन्टिग्रेटेड के अरे सेक्टोरियल भनौँ न, हरेक डिफ्रेन्ट डिफ्रेन्ट सेक्टरको प्रोजेक्टलाई इन्टिग्रेट गरेर एउटा ठुलो प्रोजेक्ट बनाउने क्या।
ओके।
त्यसो भयो भने के हुन्छ भने अब बुढी गण्डकी बन्दाखेरि पनि ती सबै अन्य कुराहरू अरू अरू पनि पकेट बनाएर हामीले चाहिँ नि मार्केटमा जान सक्छौँ क्या, होइन?
ओके।
अब त्यो धेरै धेरै ठाउँमा त्यस्तो हुन्छ क्या। हामीले चाहिँ त्यो पनि सोच्नुपर्ने बेला आयो जस्तो चाहिँ मलाई लाग्छ।
जस्तो सरले जुन भन्नुभयो नि, अब यो अहिलेको लगानी बोर्डलाई नै इन्हान्स गर्ने, अपग्रेड गर्ने कि छुट्टै फेरि?
होइन, that is also an option. हेर्नुहोस्, अहिलेको लगानी बोर्डलाई नै इन्हान्स गर्नुपर्छ।
ओके।
तर मलाई के लाग्छ भने लगानी बोर्डलाई हामीले सर्वप्रथम राजनीतिबाट बाहिर ल्याउनु पर्यो, दोस्रो हाम्रो पारदर्शी बनाउनु पर्यो, तेस्रो हाम्रो के भने एउटा प्रोफेसनल क्या, प्रोफेसनल एजेन्सी हुन पर्यो जो चाहिँ नि प्राइभेट सेक्टरमा भिड्न सक्छ क्या। अब प्राइभेट सेक्टर पनि लयर्सहरू राखेर एकदम ठुलो ऊ हुन्छ, हामी पनि तगडासँग भिडेर ल this is fair भनौँ न, यो प्रोजेक्टमा सरकारले यति पाउनुपर्छ, सरकारले यो गरिदिन्छ, यो हुन्छ, ल हात मिलाउँ भनेर चाहिँ नि त्यसपछि अनि प्रोजेक्टको इम्प्लिमेन्टेसनमा पनि तपाईँको प्रोजेक्ट बनाउँदाखेरि पनि भनौँ न के भएको छैन, समस्याहरू छन् भने हामी रिजल्भ गर्छौँ भन्ने खालको उसमा हुनुपर्छ। यदि त्यो लेभलमा अब लगानी बोर्डलाई नै उठाउन सक्ने हो भने that's also fine. तर पिपिपी सेन्टर लगानी अब भनौँ न के अरे लगानी ल्याउने कुराहरूमा प्लस ठुल्ठुलो प्रोजेक्टहरूमा गर्दाखेरि चाहिँ नि possibly there could be too much क्या लगानी बोर्डमा। That's one of the एउटा प्रब्लम त्यो पनि हुनसक्छ। त्यसपछि मन्त्रालयले हेर्ने तरिका भन्छौँ हामी, अब त्यो चाहिँ हाम्रो प्रब्लम हो क्या, नेपालको प्रब्लम हो।
त्यो अब कसले गर्ने त्यो? यो अर्थ मन्त्रालयले गर्ने कि सरकारले डिरेक्टली?
अब ठुलो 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 टप लेभल प्रोजेक्ट कानुनबाट ल्याउनु भयो भने त अब पिएमले नै हेज टु बी इन्भल्भ है, प्रधानमन्त्री नै हुनुपर्छ। प्रधानमन्त्री मात्र होइन, उहाँले राम्रा राम्रा त्यस्तै खालका मान्छेहरू पनि ल्याउनु पऱ्यो क्या।
ओके।
तपाईँको अलिकति यो होइन गाह्रो छैन, सजिलो छ, तर त्यसलाई चाहिँ नि सजिलो तरिकाले अगाडि बढाउनु पऱ्यो क्या। भन्नाले के भने अब नेपालमै पनि क्वालिफाइड मान्छेहरू छन्, बाहिर पनि नेपालीहरू यति क्वालिफाइड छन्, केही गरौँ भन्ने आइरहेछ। अब यो यङ जेन्जीहरू भनौँ न, जेन्जी मात्र नभनौँ, जेन एक्स भनौँ, जेन वाइ भनौँ, we have all around the world investment ब्याङ्कहरूदेखि सबै छन् भने, तर हाम्रो अब तिनीहरूलाई कसरी अट्र्याक्ट गर्ने त? Not everyone is looking भनौँ न, हामीले उहाँ बाहिर जे जे कमाउँछौँ त्यही होइन कि अपर्च्युनिटी हो। At the end of the day हेर्नुहोस् न, पैसा भने के हो भने at the end of the day पैसा भन्दा पनि मैले केही राम्रो काम गरेँ भन्ने चाहिँ नि एउटा हामी सबैको नि एउटा गोल अफ लाइफ त्यही हो क्या।
ओके।
त्यसको निम्ति we can get enough people.
Okay sir, त अब लगानी बोर्डको पूर्व सिइओ पनि भइसक्नु भएको व्यक्ति, पछिल्लो समय चाहिँ यस्तो कुरा आएको छ कि लगानी बोर्डबाट जाने भन्दा पनि उद्योगबाट छुट्टै अब दर्ता गरेर जाने कि भन्ने खालको माहौल पो सिर्जना हुन थालेको भनेर, के लगानी बोर्डमा अप्ठ्यारो छ?
त्यही त होइन, अप्ठ्यारो थिए म हुँदा त थिएन नि, हेर्नुहोस् है, म हुँदा त होइन, म हुँदा त प्रोसेसहरू हामी लागेकै हो है, प्रोफेसनली लागेकै हो।
अहिले के भयो?
र लगानी बोर्डमा चाहिँ एक्सपर्ट्सहरू हुनुपर्छ पर्छ, त्यो सरकारका कर्मचारीहरूले चलाउने कुरै होइन त्यो।
ओके।
सरकारका कर्मचारीले कोअर्डिनेट गरिदिने हो, मन्त्रालयहरूसँग गरिदिने हो। तर लगानी बोर्ड भने त it's a different, त्यो त्यहाँ भनौँ न अब ट्रान्ज्याक्सन एडभाइज गर्नेदेखि लिएर भनौँ न सेट स्किल चाहिँ अर्कै छ क्या। अब अहिले कुनै मन्त्रालयबाट लगेर नि त्यहाँ राखेर ल काम गरेर लगानी बोर्डलाई भन्ने होइन, त्यो काम गर्ने तरिका पनि अर्कै हो। अब त्यहाँ टिप्पणी लेखेर सबै भनौँ न, हुन त हामीले पनि गऱ्यौँ, टिप्पणी लेखेर अब त्यही भनौँ आधा घन्टा हुने कामलाई नि साइन गरेर पठाउने कामलाई 2 दिन लगाउने। सो नहुन सक्ने पनि होइन। लगानी बोर्डलाई भनौँ न त्यसलाई रिइन्भेन्ट पनि गर्न सक्छौँ हामी।
ओके।
तर के भने यी सबै कुराहरू जुन चाहिँ नि अब भिजिएफका कुरा छ, तपाईँको ग्याप फन्डिङहरू गर्नुपर्छ भन्छौँ, तपाईँको फाइनेन्सियल जहाँ पनि फाइनेन्सियल ऊ हुन्छ क्या, त्यसको चाहिँ नि के भन्ने अब एउटा एक किसिमको तपाईँको तिनै ठोकिन्छ क्या अर्थ मन्त्रालयमा भनेपछि। र पिपिपी सेन्टर अफ एक्सिलेन्स हाम्रो एउटा राख्नै पर्छ कहीँ।
ओके।
अहिले लगानी बोर्डमा छ। मेरो भनाइ चाहिँ के भने अब त्यो त्यस्तरी आउने हो भने चाहिँ नि अब I think त्यो चाहिँ हाई लेभलबाटै हुनु पर्ला है। तर सेन्टर अफ एक्सिलेन्स चाहिँ probably it makes sense, किन अर्थमै राख्दाखेरि बेटर हुन्छ कि जस्तो पनि लाग्छ है मलाई।
ओके।
अब किनभने अब सबै कुरामा अर्थको इन्भल्भमेन्ट हुन्छ र इन्भेस्टमेन्ट प्रमोसनदेखि लिएर अब भोलि गएर भनौँ न यो अब लगानीकर्तालाई चाहिएका कुराहरू पनि अर्थकै हातमा भएकोले त्यो लेभलमा चाहिँ त्यहाँ राख्दाखेरि पनि हुन्छ।
जस्तो कि अब चिन्ताको विषय हामीले सुरुवातमै पनि उठायौँ कि गएको 30 वर्षमा हामी 1% पनि अचिभ गर्न नसकिरहेको एफडिआईलाई चाहिँ अट्र्याक्ट गर्नलाई वा भनौँ त्यसलाई चाहिँ अलिकति बढाउनको लागि चाहिँ हामीले पहिलो कुरा त सरले भन्नुभयो जस्तो लगानी बोर्डलाई चाहिँ इन्हान्स गर्नुपर्ने एउटा शर्त भइहाल्यो। त्यो बाहेक हामीले वा सरकारले वा कुनै निकायले गर्नुपर्ने बुँदागत रूपमा 1 2 3 यो चाहिँ गऱ्यो भने चाहिँ 1देखि 1 त हामी अचिभ गरि नै हाल्छौँ, 2 3 4 नेक्स्ट इयर हुँदै 5%सम्म पुग्न सक्छौँ भन्ने आधारहरू भन्नु पऱ्यो भने 1 2 3।
होइन, त्यो एक द्वार नीति नै हो। हेर्नुहोस्, नम्बर वान त्यो हो। नम्बर वान त्यो किन भन्छु भने म अन्य मुलुकहरूमा हुनसक्ने नेपालमा नहुन सक्ने भन्ने नै छैन क्या।
एक द्वारलाई डिफाइन गर्नु पऱ्यो भने
एक द्वारलाई डिफाइन गर्नु पऱ्यो भने त्यो द्वारमा कुनै पनि लगानीकर्ता गयो भने त्यही द्वारबाट सबै काम उसको चुस्त तरिकाबाट चाँडै हुने।
ओके,
अब त्यो गराउनको निम्ति धेरै अन्य कानुनहरू चेन्ज गर्नुपर्छ।
त्यो एक द्वार कहाँ हुनु पऱ्यो? बोर्डमा कि अर्थ मन्त्रालयमा कि उद्योगमा?
होइन, त्यो एक द्वार त अब बोर्ड रहने हो भने बोर्डमै हुनु पऱ्यो।
एक्ज्याक्टली।
लगानी किनभने लगानी बोर्डको चाहिँ नि धारणा के थियो भने अब कम्पिटेटिभ प्रोफेसनलहरूले चाहिँ नि डिल गर्यो भने तपाईँको लगानीकर्तालाई सरकारले त्यहाँ फाइदा छ नि त, उनीहरूले बुझ्या हुन्छन् होइन, अब कमर्सियल एस्पेक्टबाट हेर्छन् भन्ने हो है। नम्बर वान त्यो गर्यो। अब त्यो गर्नको निम्ति कोअर्डिनेसन उता तपाईँको वनसँग हुनु पऱ्यो, उता तपाईँको के अरे गृहसँग हुनु पऱ्यो, उता रक्षासँग हुनु पऱ्यो, किनभने गृहले सेक्युरिटी दिनु पर्ला, रक्षामा त विस्फोट चाहिएला प्रोजेक्टहरू गर्न, त्यसपछि वनमा रुख काट्नु पर्ला, बाटो बनाउनु पर्ला। सो हामीले भन्यौँ नि, यहाँले सुन्नु पनि भयो होला, कुनै पनि एउटा ठुलो प्रोजेक्ट गर्न लगानीकर्तालाई त 35-40 वटा चाहिँ नि मन्त्रालय विभाग धाउनुपर्छ। त्यो कम गराउन चाहिँ नि हामीले एउटा मोडालिटी चाहिँ बनाउनु पर्छ।
ओके।
बनाउने मात्र होइन, एफेक्टिभली इम्प्लिमेन्ट पनि गर्नु पऱ्यो क्या। अब त्यो गर्नलाई सर्टन लजहरू पनि चेन्ज गर्नु पर्ला, सर्टन ग्रुप्सहरू राख्नु पर्ला, इम्प्लिमेन्टेसन टिमहरूदेखि लिएर होइन, जसको चाहिँ नि अप्रुभ गर्ने अथोरिटी लिएर। अब त्यसै कमिटी राखेर भेटेर खाजा खाएर त केही हुनेवाला छैन है। र तेस्रो कुरा चाहिँ मलाई लाग्यो हाम्रो एउटा एकदम विकनेस के छ भने धेरै कुराहरू क्या, धेरै कुरा मन्त्रालयका कुराहरू, अब मन्त्रालय त के अरे अब भनौँ न ड्रास्टिक रूपमा चेन्जेसहरू गर्नु पर्ला, त्यो आफ्नो ठाउँमा छ, अथोरिटी दिनु पऱ्यो क्या। अब अहिले के हाम्रो भइदिरहेछ भने जे कुरा पनि हामी चाहिँ नि क्याबिनेट लगिदिन्छौँ क्या। सचिवको अथोरिटी हुनु पऱ्यो यतिसम्म गर्ने, सहसचिवको अथोरिटी हुनु पऱ्यो, त्यो अथोरिटीमा त्यो उहाँहरूले चाहिँ नि, र मन्त्रीको हुनु पऱ्यो, र उपसचिवको पनि हुनु पऱ्यो, सबैको हुनु पऱ्यो। त्यो अथोरिटीसम्म चाहिँ नि उहाँहरूले नै डिसिजन गर्नै पर्ने,
ओके।
किनभने डिसिजनै नगरेर हाम्रो धेरै कुरा डिसिजन नगरेर नै बिग्रिरहेछ। अब त्यसको निम्ति कहाँ कसो अख्तियारहरू गर्नु, चेन्जेसहरू गर्नुपर्छ, त्यो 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 विचार गर्नु पऱ्यो।
ओके।
मतलब मान्छेलाई काम दिनु पऱ्यो, किनभने ब्युरोक्रेसीमा पनि धेरै राम्रा मान्छेहरू छन् क्या। अब कामै गर्नु नपाएपछि के गर्ने, त्यो चाहिँ नि यो सरकारले छुट्याउनु पऱ्यो क्या।
ओके।
अब पोलिटिक्स गर्ने मान्छेहरूलाई साइडलाइन गर्नु पऱ्यो। हेर्नुहोस्, पोलिटिक्सले बिगारे हो होइन, तर काम गर्ने मान्छेहरूलाई चाहिँ नि अगाडि बढाएर अथोरिटी दिनु पऱ्यो। सबै कुरा क्याबिनेटमा होइन कि ब्लक ब्लकमा भनौँ न, यति यति मिलियनसम्मको प्रोजेक्ट यहीँबाट हुन्छ, बिलियनको यहाँबाट हुन्छ भन्ने खालको नि दिइदिनु पऱ्यो। अब ट्रस्ट गर्नु पऱ्यो र त्यसलाई उ गर्नु पऱ्यो।
त्यसलाई चाहिँ नि अनुगमन गर्नु पर्यो। अनुगमनमा त्यो अघि मैले भने नि, तपाईँको अनुगमनमा सरकार एकदम स्ट्रङ हो भने एकदम राम्रो छ। तपाईँलाई एउटा सब म ऊ पनि दिन्छु क्या। अब हामीले चाहिँ नि यहाँ इलेक्ट्रिसिटी रेगुलेटरी कमिसन भनेर खोल्यौँ। यति इम्पोर्टेन्ट एउटा कमिसन छ त्यो अनुगमन गर्नलाई, किनभने हामीले अब के भनिरहेछौँ, ट्रान्समिसन लाइन प्राइभेट सेक्टरलाई दिने भनिरहेछौँ, मार्केट ट्रेडिङ प्राइभेट सेक्टरलाई दिने भनेको छौँ, जेनेरेसन त पहिल्यैदेखि छ है। यी सबै कुरा गर्न कोही न कोहीले अनुगमन गर्नु पर्यो नि। एनीले गर्ने होइन, सरकारले गर्ने होइन। यसलाई त पावरफुल एउटा भनौँ न तपाईँको मन्त्रालयबाट बाहिर राखेर एजेन्सी बनाउनु पर्यो। जस्तै राष्ट्र ब्याङ्क, राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई अब भनौँ न राम्रो नराम्रो धेरै गरे होला, तर जे होस् अनुगमन गरेर न आज ब्याङ्किङ सेक्टर यहाँसम्म आयो। समस्याहरू छन्, समस्या हुन्छन् पनि, that's not the, तर के भने अनुगमन राम्रो सबैतिर हुनु पऱ्यो क्या, एनटिएले राम्रो अनुगमन गर्नु पऱ्यो। त्यो कुरामा चाहिँ सरकारले जोड दिएर नि राम्रा भनौँ न कानुनहरू, पोलिसीहरू ल्याउनु पऱ्यो, राम्रा मान्छेलाई ल्याउनु पऱ्यो, के अरे पनिस गर्ने भए गर्नु पऱ्यो, फायर गर्ने भए गर्नु पऱ्यो त्यो। तर यो सबै कुराहरू मिल्यो भने चाहिँ भोलिका दिनमा I think हामीले लगानी ल्याउन सक्छौँ। हेर्नुहोस्, पैसाको कमी कहिले पनि होइन। पैसा is not a problem, पैसा will always come. जहाँ चाहिँ नि राम्रो व्यवहार छ, जहाँ चाहिँ नि जहाँबाट राम्रो के अरे प्रफिट आउँछ र जसको चाहिँ नि भनौँ न भित्रभित्र मान्छेहरूलाई अझ देशको विकास गर्नमा पनि धेरै अग्रसर पार्टिजहरू हुन्छन् क्या।
ओके, अब जस्तो कि तपाईँले भनिरहनु हुँदा बिचमा चाहिँ अलिकति अप्ठ्यारो लिगल प्रोसेसहरू, धेरै ठाउँमा जानुपर्ने कुराहरू र यसै गरी पोलिटिक्स पनि अलिक बढी हाबी भयो भन्दाखेरि पछिल्लो समय सरकारले अब ट्रेड युनियनहरू अब चाहिँ कर्मचारीहरूले गर्नु हुँदैन, पाउँदैन भनेर त्यसलाई हटाएको स्थिति छ। यद्यपि सर्वोच्च अदालतले त्यसमा एक किसिमको आफ्नै मत राखेको छ। अब दोस्रो कुरा चाहिँ अब 7वटा अध्यादेश मार्फत कानुनहरू संशोधन गर्यो, केही ऐन संशोधन हुँदा त थुप्रै ऐनहरू संशोधन भयो, त्यसमा चाहिँ वन ऐन पनि संशोधन परेको मैले हेरेको छु। र यसबिचमा सुरुवात भएको हो, तपाईँलाई कस्तो लाग्छ?
हजुर, मलाई त राम्रो, मलाई त ठिक लागेको छ। 2/3 बहुमत ल्याएको छ सरकारले, हेर्नुहोस् होइन, चाँडै काम गर्नु पऱ्यो, टाइम छैन। अब सेम ओल्ड सिस्टमबाट चाहिँ नि कानुन पास गरेर गर्न थाल्यो भने त त्यो अर्को 6 महिना 1 वर्ष लाग्छ। I don't know problem के हो, मैले त बुझ्नै सकेको छैन। Let the government work भन्छु म। 100 दिन होस्, 200 दिन होस्, 300 दिन होस्, 400 दिन होस्, हेर्नु न, त्यसपछि देखा जाएगा। त्यसपछि काम भएन भने त्यसपछि त फेरि जनता उठ्ने न हो नि। तर अब सुरु कामै गर्नु नपाएको अवस्थामा यो मिलेन, सरकारको मिलाउने कामै होइन। अहिलेको सरकार भने त एउटा ड्रास्टिक चेन्ज ल्याएर देशको विकास गराउने हो क्या। त्यसको निम्ति अब हामीले ट्रस्ट गर्नै पर्छ। हेर्नुहोस्, हाम्रो ओभरअल कन्फिडेन्स सरकारमा दिनै पर्छ हामीले।
ओके, अब हामी अन्तिमतिर आइपुग्यौँ। अन्तिमतिर आइपुग्दाखेरि चाहिँ अब सरकारले बजेट ल्याउँदैछ, हाम्रो अर्थमन्त्रीले चाहिँ 100 बिलियन्सको चाहिँ इकोनोमी भनेर चाहिँ सार्वजनिक कार्यक्रमहरूमा भनिरहनु भएको छ। अब त्यस बिचमा अब त्यो अर्थमन्त्रीज्यूले देखिराख्नु भएको जुन सपना छ, हामीले चाहिँ तथ्याङ्कगत हेऱ्यौँ भने, जस्तो कि अब हामीले हेर्छौँ कि अब ऋण लगानी, अब त्यो बिलियन्सको हुनको लागि त ऋण लगानीको ग्रोथ हुनु पर्यो, कर्जा लगानी ग्रोथ हुनु पर्यो, निजी क्षेत्रको मनोबल एकदमै राम्रो हुनु पर्यो, अब सरले भने जस्तै अलिक बेसरी लगानी आउनु पर्यो। यी सबै कुराको तारतम्य मिल्यो भने मात्रै त्यसलाई अचिभ गर्न सकिने अवस्था रहन्छ। तर अहिले राष्ट्र ब्याङ्कले प्रकाशित गर्ने इन्डिकेटर हेऱ्यो भने त्यो अहिले पनि अचिभ हुन्छ भन्ने जस्तो हामीले महसुस गर्न सक्दैनौँ। तथापि यो बजेट मार्फत के परिवर्तन गर्यो भने त्यो अर्थमन्त्रीले देखिराख्नु भएको सपना चाहिँ पुरा हुन्छ होला?
होइन, सर्वप्रथम त के भने यो प्रोडक्सन एकदम बढाउनु पऱ्यो अब देशमा कि त्यसमा त कुनै दुई मतै छैन। I think production बढायो भने त्यसपछि एक्सपोर्ट पनि बढ्ने हुन्छ र कन्जम्सन पनि बढाउनु पऱ्यो है। त्यो दुईवटा कुरा त इकोनोमिक कुराहरू भए है। तर यहाँले जुन कुरा भन्नुभयो नि तथ्याङ्कले देखाउन भनेर, अब त तथ्याङ्कमातिर हामी नलागौँ भन्छु क्या म चाहिँ। तथ्याङ्क भने चाहिँ आजको कुरा हो क्या।
ओके
हामी 5 वर्ष पछाडिकै कुरा गरौँ।
ओके।
यो संसारमा ग्रोथ भनेको तपाईँको डबल डिजिट बनाउन धेरै मुलुकहरूले गरेका छन् क्या। अब हामी चाहिँ आजको सिस्टमै रहन्छ, आजकै पाराले चाहिँ नि डेफिनेटली यहाँले भने जस्तो त्यो $100 बिलियन बुझाउनु पुग्न सक्दैन होला। तर मलाई जहाँसम्म लाग्छ, जुन हिसाबले डिजिटलाइजेसन गर्ने भनेको छ, जुन हिसाबले चाहिँ नि भनौँ सर्भिस प्रोभाइड गर्ने जनतालाई सर्भिस राम्रो प्रोभाइड गर्यो भने त फाइदा के भन्नुहोस् न? Time, they can work more. अब एउटा एउटा लाइसेन्स दिन चाहिँ नि एक दिन लाग्छ, हामीले त एक घन्टामा गरिदियौँ भने त 8 घन्टा त बच्यो नि। 8 घन्टामा जनताले केही गर्न सक्छ, होइन? प्रोडक्सन बढाउने भने त्यही त हो नि। यी सबै कुराहरू मिल्छन् क्या स्लोली। यो सबै कुरा मिल्दाखेरि चाहिँ नि अब युनिट अफ प्रडक्सन भन्छन् कि म पनि इकोनोमिस्ट चाहिँ होइन, होइन? त्यो सबै मिल्दाखेरि चाहिँ भोलिको दिनमा आफसे आफ यो ग्रोथ एकदमै बढ्छ क्या। अहिले हामीले अब यही वर्षमै हामी चाहिँ नि 20% पुग्दैन, यो वर्षमा 4-5% होला। तर त्यो सबै मिलाउनलाई डिजिटलाइजेसन अनेकै कुराहरू गर्नुभएको छ नि उहाँहरूले। अब क्यापिटल मार्केटमा चाहिँ नि बन्डहरू पनि ल्याउने, अब इन्भेस्टमेन्ट ल्याउँदाखेरि अन्य टुलहरू ल्याउने, बन्ड बाहेकका टुलहरू, क्यापिटल इन्हान्स गर्ने क्यापिटल मार्केटमा। त्यस्तै गरिकन तपाईँको अब भनौँ न यो के अरे सर्भिसेसहरू सबैलाई इन्टिग्रेट गर्ने। अब आज भनौँ न तपाईँ ब्याङ्क लोन लिनुभयो भने एउटा ब्याङ्कमा लोन लिएर अर्को ब्याङ्कमा जाँदाखेरि सबै कुरा त्यो 2 दिन लगाएर भर्नुपर्छ। अब त्यस्तो खालको इन्फर्मेसनहरू सबै भनौँ न अब एआई पनि युज गरिएला, त्यो आफ्नो ठाउँमा छ, होइन? तर यी सबै कुराहरू भइदियो भने त्यसपछि नि ग्रोथ बढाउन केही गाह्रो हुँदैन। अहिले त फोकस के भने हाम्रो बेस एकदम स्ट्रङ बनाउनु पऱ्यो क्या। हाम्रो यतिका वर्ष भइसक्यो, बेसलेसै छ भएको ठाउँमा चाहिँ नि उहाँले फोकस गर्नुपर्ने त्यो भनौँ न एकदम प्रेसरमा चाहिँ नि एक्ट गर्नुभन्दा पनि उहाँहरूले फोकस गर्नुपर्ने चाहिँ के हो भने बेसलाई स्ट्रङ बनाउने, होइन? त्यो बेसलाई एकदम स्ट्रङ भएपछि भोलिदेखि चाहिँ ती पिलरहरूमा काम गर्ने। बेस स्ट्रङ भएर पिलरहरू भयो भने तपाईँको डेभलप गर्न म चाहिँ नि एकदमै अप्टिमिस्टिक हुँ, म जहिले पनि अप्टिमिस्टिकै हुँ। I don't think it's impossible.
Initial फेसमा चाहिँ अहिले चाहिँ इन्भेस्टरहरूलाई पहिले सिक्योर गराउनु पऱ्यो, उनीहरूको चाहिँ के भन्छ त्यसलाई आत्मबल बढाउनु पऱ्यो। तर अहिलेको सिचुएसनमा त इन्भेस्टरहरू नै अलिकति धरपकड यो त्यो।
Definitely होइन, तर सुन्नुहोस् न, के भएको छ भने अब त्यसलाई उल्टाउनु पऱ्यो क्या। अब त्यस्तै खालको मात्र आए खालि ठिक पार्छु भनेर जाने भयो भने चाहिँ हुँदैन। हेर्नुहोस्, ठिक मात्र पारेर हुँदैन, because any इन्भेस्टरहरूको कुन कुन सेटिङमा भनौँ न कुन चाहिँ नि रियालिटीमा उहाँहरूले काम गर्नुभएको थियो त्यो बुझ्न पनि पर्यो, होइन?
ओके,
र बुझाउनु पनि पर्यो हामी चाहिँ यसरी जाँदैछौँ, किनभने प्राइभेट सेक्टर इन्भेस्टमेन्ट एकदमै क्रिटिकल छ हामीलाई, बोथ डोमेस्टिक प्राइभेट सेक्टर, बाहिरबाट लगानी ल्याउने पनि है। त्यो भएको हुनाले चाहिँ नि उहाँहरूको मनोबल चाहिँ नि हामीले चाहिँ डेफिनेटली स्ट्रेन्थन गर्नुपर्छ। यी दुई तिनवटा जुन इन्सिडेन्ट भयो नि अब जस्ट रिसेन्टली अब ब्याङ्कै भने त्यस्तोबाट स्ट्रेन्थन हुँदैन। I don't think that's the way to go, होइन? गल्ती गरेको छ भने गल्ती गरेको छ, त्यसमा त कुनै कुनै कुरै छैन, होइन? तर पनि के भने बेस चाहिँ स्ट्रङ गर्नुमा उहाँहरू लाग्नु भएको छ कि जस्तो पनि मलाई लाग्छ क्या सर्टन कुराहरूमा।
ए ओके,
तर at the end of the day हामीले अलिकति तपाईँको हामी चाहिँ नि अलिकति काम नै हुनुपर्छ, बुझ्नु भएन? अब यो पनि हुँदैन, हाम्रो स्वभावै चेन्ज भएको छ यो कतिका वर्षमा। हामी त यो मुलुकमा केही हुँदै हुँदैन, हामी केही पनि गर्न सक्दैनौँ भन्ने खालको धारणा, यो खालले हुँदैन, त्यो कानले दिँदैन, यसले दिँदैन, उसले दिँदैन, उसले दिँदैन, नेपालमा त कहाँ हुन्छ र भन्ने खालको त्यो धारणा भएर अब सबैजना बाहिर गइसक्यो। अब चाहिँ फोकस के भने नेपालमा हुन्छ, ती सबैजनालाई नेपालमै ल्याएर नि विथ बेटर भनौँ न बेटर तपाईँको व्यवस्था सृजना गरेर चाहिँ नि हामीले चाहिँ नि अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
हस्, thank you so much.
हजुर।
बालेन सरकारको स्वर्णिम बजेट। जेनजी विद्रोह पछिको नेपाल, जनताको अपेक्षा मात्र मेरो लगानीमा।